कोशी प्रदेशको पर्यटन वर्ष 2082 भव्य समारोहका बीच सुरु भएको छ। गुराँस फुल्ने सुन्दर पहाड, धार्मिक र सांस्कृतिक विविधता बोकेको यो प्रदेश अब पर्यटनका आकर्षणको केन्द्र बन्ने लक्ष्यसहित अघि बढेको छ। तेह्रथुमको तिनजुरे मिल्के जलजले क्षेत्रको आरआर पार्कमा पर्यटन वर्ष 2082 को भव्य शुभारम्भ गरिएको छ। उपप्रधानमन्त्री प्रकाशमान सिंह र कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संयुक्त रूपमा कार्यक्रमको उद्घाटन गर्दै पर्यटन क्षेत्रलाई अब प्रदेशको आर्थिक मेरुदण्ड बनाउने घोषणा गरे।
औपचारिक शुभारम्भ अगाडि नै गर्नुपर्छ भन्ने मान्यता राखेर हामीले यो कार्यक्रमको उद्घाटन आज गर्दैछौँ।
पर्यटन शुभारम्भको अवसरमा रैथाने परिकार, वेशभूषा, कला संस्कृतिको जीवित झल्को प्रस्तुत गरियो। होटल व्यवसायी, ट्राभल एजेन्सी, स्थानीय बासिन्दा र पर्यटकहरूको उल्लेखनीय उपस्थिति रहेको कार्यक्रमले सम्पूर्ण प्रदेशमा पर्यटनको सम्भावना पुनः उजागर गरेको छ। अबको प्राथमिकता पर्यटन हो र अभियानले रोजगारी सिर्जना गर्छ, आम्दानी बढाउँछ र कोशीलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउँछ। पर्यटन वर्ष अन्तर्गत सडक, होमस्टे, सूचना केन्द्र, सफाई र पूर्वाधारमा ध्यान दिने योजना छ। साथै स्थानीय हस्तकला, कृषिजन्य उत्पादन, भाषा र संस्कृतिको प्रवर्धनमा समेत विशेष जोड दिइनेछ। स्थानीय जनताका लागि आतिथ्य सत्कार, भाषा तथा व्यावसायिक तालिमहरू सञ्चालन गरिनेछ। यसले रोजगारी सिर्जना गर्नेछ र कोशीको समग्र विकासमा टेवा पुर्याउने विश्वास गरिएको छ।
खास गरी हामीले पर्यटन क्षेत्रको विकासलाई यसै गरी उजागर गर्ने उद्देश्यले कोशी प्रदेश सरकारले पर्यटन वर्ष 2082 घोषणा गरेको थियो। त्यो घोषणालाई आज यहाँबाट उद्घाटन शुभारम्भ गर्ने कार्यक्रम रहेको छ। यो चाहिँ हामीले मन्त्रालयगत उपस्थिति भन्नुभयो, विभागीय उपस्थिति र कार्यालयगत उपस्थितिको हिसाबले हेर्दा हामीले जनस्तरमा यी कार्यक्रमहरू अगाडि बढाउनलाई आज उत्साहजनक रूपमा चाहिँ उपस्थित हुनुहुन्छ। यो तिनजुरे मिल्के जलजले क्षेत्रको यो पर्यटकीय नगरी लालीगुराँस नगरपालिकामा हामी छौँ र आज यो आरआर गार्डनमा यो उद्घाटन भइरहेको छ। यो उद्घाटनपछि पर्यटनको विकासमा निरन्तर रूपमा चाहिँ फड्को मार्ने अपेक्षा समेत लिएको छ।
सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरणको अभियानका रूपमा अगाडि बढेको कोशीको पर्यटन वर्ष 2082 प्रदेशको समृद्धिको ढोका बन्ने अपेक्षा गरिएको छ। कोशीले अब आफ्नो पर्यटन सम्भावनाको पहिचान मात्र होइन, त्यसलाई उपयोग गर्ने संकल्प पनि लिएको देखिन्छ। कोशी प्रदेशका प्रमुख पर्यटकीय स्थलहरूमा विश्वको सर्वोच्च शिखर सगरमाथा, विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा, विश्वको चौथो अग्लो हिमाल लोत्से, विश्वको पाँचौं अग्लो हिमाल मकालु, विश्वको छैटौं अग्लो हिमाल चोयु रहेको छ। धार्मिक स्थलहरूमा पाथिभरा देवी मन्दिर ताप्लेजुङ, हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूको साझा तीर्थस्थल हलेसी महादेव खोटाङ, कोशी नदीको सङ्गममा अवस्थित पवित्र स्थल बराह क्षेत्र सुनसरी, दन्तकाली मन्दिर धरान, बुढासुब्बा मन्दिर धरान, अर्जुनधारा जलेश्वर धाम झापा पर्दछन्। प्राकृतिक र जैविक विविधताले भरिपूर्ण पर्यटकीय स्थलहरूमा तिनजुरे मिल्के जलजले क्षेत्र, कोशी टप्पु वन्यजन्तु आरक्षण, साल्पा पोखरी भोजपुर, गुफा पोखरी सङ्खुवासभा, तिङबुङ पोखरी पाँचथर, अत्यन्तै राम्रो सूर्योदय देखिने सन्दकपुर, रामसार क्षेत्र माई पोखरी, चिया पर्यटनको लागि कन्याम श्रीअन्तु प्रमुख हुन्। सांस्कृतिक र ऐतिहासिक स्थलहरूमा धरान, भेडेटार, नाम्जे गाउँ धनकुटा, उदयपुर गढी उदयपुर, चौदण्डी गढी उदयपुर, किचकबध झापा, नेपालको होचो ठाउँ कचनकवल झापा ऐतिहासिक स्थलहरू पर्दछन्। ट्रेकिङ र साहसिक गन्तव्यहरूमा Sagarmatha base camp, Kanchenjunga base camp, Makalu base camp, Phalgunanda trekking trail, Mundum trail, Sabha Pokhari trek लगायत धेरै गन्तव्यहरू रहेका छन्। कोशी पर्यटन वर्षको लागि प्रदेश सरकारले 10 करोड बजेट व्यवस्थापन गरेको छ। तर यस आर्थिक वर्ष 3 महिनाभित्र 10 करोड खर्च गर्नु प्रशासनिक हिसाबले चुनौतीपूर्ण देखिएको छ। प्रक्रिया पूरा गर्न ढिलाइ, टेन्डर प्रणाली र कार्यान्वयन संयन्त्र कमजोर भएमा बजेट फ्रिज हुन सक्छ।
हामी पर्यटन व्यवसायीहरूको हकमा चाहिँ अब हामीले चाहिँ आशा गरेको छौँ यो पर्यटकीय क्षेत्रहरू कोशीलाई विशेषतः नेपालका विभिन्न क्षेत्रहरू र विभिन्न जिल्लाहरूमा चाहिँ पर्यटनको प्रवर्धन गरिरहँदा कोशी प्रदेशका धेरै क्षेत्रहरूलाई चाहिँ प्रवर्धन गर्न बाँकी रहेको छ। पर्यटकीय क्षेत्रहरूलाई हामीले स्थानीय तहबाट र हाम्रो चाहिँ प्राइभेट तहबाट हामीले आफ्नो स्टाइलले चाहिँ प्रवर्धन गरिरहेका छौँ।
तर सरकारले, हामी चाहन्छौँ सरकारले अब हामीले देखेका र हामीले पुर्याएका पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन गर्नको लागि बजेट, त्यहाँको चाहिँ अस्थायी संरचनालाई स्थायी संरचना बनाउने र त्यहाँ पुग्ने बाटो स्थायी बाटोहरूलाई चाहिँ उनीहरूले स्थायी रूपमा बनाइदियो र त्यहाँ चाहिँ पर्यटकीय क्षेत्रहरूको लागि चाहिँ प्रवर्धन गरिदियो कोशी प्रदेश सरकारले भने हामीलाई पर्यटक लान र बाहिर देशबाट पर्यटकहरू ल्याउनलाई सहज पनि हुन्छ। तर त्यो कार्य अहिलेसम्म भइरहेको छैन। अब हामीले आशा गरेको छौँ अबको आउने वर्षहरूमा र यो पर्यटन वर्षले चाहिँ यो चाहिँ सम्भाव्यता दिलाउँछ भन्ने हामीले आशा लिएका छौँ।
यदि बजेट धेरैजसो सभा, सम्मेलन, मेला गोष्ठीमा मात्रै खर्च गरिन्छ भने दीर्घकालीन प्रभाव पर्ने स्थायी पूर्वाधार वा प्रचारमा लगानी नहुन सक्छ। यसले वास्तविक पर्यटन प्रवर्धन भन्दा देखावटी कार्यक्रममै सीमित हुने खतरा रहन्छ। सर्वसाधारणहरूको आशंका अनुसार विगतमा यस्ता बजेटहरू कागजी योजनामा सीमित भएर समाप्त भएका उदाहरणहरू प्रशस्तै छन्। पारदर्शिता, जनसहभागिता र अनुगमन नहुँदा जनविश्वास गुम्न सक्छ। बजेटको प्रयोगका लागि स्पष्ट, छोटो अवधिका र दीर्घकालीन योजना तयार पार्नुपर्ने हुन्छ। स्थानीय पर्यटन स्थलहरूको प्रवर्धनका लागि स्थानीय तहसँग सहकार्य गर्नु आवश्यक हुन्छ। नेपाल भ्रमण वर्षको शैलीमा अन्तर्राष्ट्रिय बजारमा प्रचार प्रसारमा जोड दिनुपर्ने हुन्छ। पर्यटन क्षेत्रको बारेमा जानकारी दिने सङ्केत, जानकारी बोर्ड, ट्रेल सुधार, सरसफाई र पहुँच मार्गहरूमा लगानी गर्नुपर्ने हुन्छ। आमसंसार.कमका लागि तिनजुरेबाट विनोद पाण्डेको रिपोर्ट।
नागरिकको संचार, आमसंचार.com।